यो वेयर हाउसमा बिस्तारै बिस्तारै कुर्सी जडानको काम, जुन फिटिङका कामहरू हुँदै गइरहेको छ भने यहाँ जुन कुर्सी फिटिङ भएका सम्पूर्ण कुर्सीहरूलाई चाहिँ ब्लकतर्फ लाने काम पनि भइरहेको छ। अहिले देखिरहेका छौँ हामीले यो ब्लकहरूमा चाहिँ टनाटन कुर्सीहरू राख्न थालिसकेका छ भने यी ब्लकमा पनि, यी ब्लकको एउटा जुन सेगमेन्ट छ यो सेगमेन्टमा पनि कुर्सी जडानको प्रक्रिया चाहिँ अगाडि बढाइसकेको छ भने रेलिङका कामहरू पनि धमाधम भइरहेको देख्न पाइरहेका छौँ। जुन यो ई को अर्को सेगमेन्ट छ त्यसमा चाहिँ अहिले पनि ड्रिल गरेर जुन पेज नट बोल्टहरू राख्ने कार्यलाई अगाडि बढाइरहेको छ भने अब अरू ब्लकहरूमा चाहिँ अहिले कुनै खालको कामहरू देख्न पाइरहेका छैनौँ र अब कामहरू देख्न पाउने भनेको हामीले ए ब्लकमा हो। ए ब्लकमा फर्मा झिक्ने लगायतका अन्य कामहरू चाहिँ भइरहेको देख्न पाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो अहिले फर्मा आधीभन्दा बढी फर्माहरू चाहिँ झिकिसकेको अवस्थामा छ भने अब यसमा साइडमा जुन मिरर पाइलिङका लागि पनि एउटा बिम चाहिँ राखिसकेको छ। सम्पूर्ण साथीहरूलाई पूर्ण स्वागत छ यो ट्युबको बेलुका 5 बजेको अपडेटमा सम्पूर्णलाई जोड्दैछु भने यो जुन हाइमास्ट पोल छ, यो 4 नम्बरको गाडीमा आएको जुन हाइमास्ट पोल छ त्यो चाहिँ सम्पूर्ण अहिले ट्युब मैदानभित्र राखिसकेको छ भने जुन पाँचौँ बिमको हाइमास्ट पोल चाहिँ अब भोलि मात्रै राख्ने कुरा आइसकेको छ भने चारवटा खम्बाहरू त्यहाँ राखिएको छ भने एउटा जुन मेन बेस छ त्यसलाई चाहिँ यतापट्टि साइडमा ठडाएको छ भने गेट हाम्रो यहाँनिर चाहिँ छ र जुन अब यो हाइमास्ट पोल हाल्ने फाउन्डेसन चाहिँ यसको साइडमै भएको कारणले चाहिँ केही सहज चाहिँ एकदम नै हुनेवाला देखिसकेको छ। भने ट्युब मैदानमा आज के कस्ता कुर्सी जडानको काम भइरहेछन् त्यो पनि एकचोटि हेरिदिइहालौँ। ट्युब मैदानको कुर्सी जडानमा फेरि हामी उपस्थित भइसकेका छौँ। जुन यो एफ ब्लक छ, एफ ब्लकमा चाहिँ सम्पूर्ण कुर्सीहरू फिट भइसकेको छ भने अहिले यो तल्लो भूभागमा पनि केही कुर्सीहरू थप घट गर्ने क्रममा चाहिँ यहाँ कामदारहरू देखिन थाल्नुभएछ भने यस सँगसँगै अब एफ ब्लकलाई चाहिँ कम्प्लिट नै गरेर बल्ल चाहिँ ई ब्लकतिर यहाँ मानिसहरू हाम्रो कामदारहरू बढिरहनु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ कुर्सीलाई चाहिँ यसरी कामदारहरूले ल्याएर राखिसकेका छन्। जुन यो कुर्सीहरू चाहिँ अहिले एसेम्बल भइसकेको छैन, यसमा अब पूर्ण खुट्टा राखेर चाहिँ यसलाई यो कुर्सीको पूर्णता काम गरिनुवाला छ। भने यो पूर्वी भागको अहिले प्याराफिटलाई पनि एकचोटि सरसर्ती हेरिदिइहालौँ। हामीले आज बिहान पनि अपडेट दिएका छैनौँ भने यो पूर्वी भागमा पनि रेलिङ लगायतका अन्य काम चाहिँ सकिन थालिसकेको छ र यसमा पनि अझ केही अपुग कुर्सीहरू चाहिँ यहाँ जडान गर्नलाई बाँकी छ। यहाँ माथिल्लो भागमा छ कम्प्लिट नै कुर्सीहरू हाल्न बाँकी छ भने यहाँनिर यसरी चाहिँ यो जुन खाली खाली भूभागमा पनि कुर्सी फिटिङका कामहरू हुनेछ भने अब यो सम्पूर्ण कुर्सी फिटिङ गरिसकेपछि चाहिँ 10,000 भन्दा माथि कुर्सी चाहिँ ट्युब मैदानमा हुने आङ्कलन आइसकेको छ भने एक्ज्याक्ट कुर्सीको सङ्ख्या चाहिँ खुलिसकेको छैन र यसमा पनि रेलिङको जुन माथिल्लो भाग छ यसमा पनि माथिल्लो भागका रेलिङका सम्पूर्ण कामहरू चाहिँ सकिसकेको र यसको पछाडि अब यो जुन प्लास्टरको कामहरू भइरहेको छ त्यो प्लास्टरको काम पनि केही दिनमा सकिने खालको दृश्य चाहिँ देख्न थालिसकेका छौँ। भने यो भागमा चाहिँ अब एनपिएल सिजन 2 को लागि अस्थायी टोयलेटको व्यवस्था गरिन्छ र त्यो टोयलेट चाहिँ ठुलो खालको कन्टेनरमा चाहिँ अस्थायी टोयलेटलाई राखिनेवाला छ। भने आज यो जुन ग्राउन्ड स्टाफको ट्युब मैदानको काम र कार्यको ड्युटी चाहिँ सकिसकेको छ। त्यो सँगसँगै सम्पूर्ण ग्राउन्ड स्टाफहरू चाहिँ अहिले अब आजको दिनको काम सकाएर लागिसक्नु भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ आज पनि ग्राउन्डमा घाँस लगायतका अन्य कामहरू चाहिँ भइरहेको र जुन ग्राउन्ड छ त्यसलाई चाहिँ एकदम नै राम्ररी बनाउन थालिसकेको छ। पिच निर्माण र ग्रास कटिङमा चाहिँ तीव्रता लिइरहेको देखिरहेको छ।
यो मिरर पाइलिङको कामलाई चाहिँ अब 1-2 दिनमा सकाउनेवाला यो दृश्य देखिन थालिसकेको छ। यहाँनिर मिरर पाइलिङको माथि भागमा बिम पनि निर्माण गरेको र यसमा अब मिरर पाइलिङ गरे लगत्तै सम्पूर्ण ढलानको काम चाहिँ सकिने दृश्य देख्न थालिसकेको छ भने कुर्सीहरू यसरी एकमाथि अर्को खप्टिएर राखेको चाहिँ हामीले देख्न पाइरहेका छौँ भने अब यो हाइमास्ट पोल आउने भन्ने कुरा चाहिँ अब आइसकेको हुनाले यसमा चाहिँ केही चर्चा नगरौँ, चर्चा गरौँ क्रेन कहिले आउँछ र कहिले जडान हुन्छ भन्ने त्यो बारेमा पनि आधिकारिक जानकारी आए लगत्तै चाहिँ तपाईँहरूलाई त्यसको पनि जानकारी गराउनेछु भने अहिले अब रेलिङको कामले निकै पूर्णता लिन थालिसकेको छ र रेलिङ चाहिँ धेरै जस्तो सकिसकेको अवस्थामा पनि देख्न पाइरहेका छौँ भने अब कुर्सी दिनौँ रूपमा चाहिँ पानी परेको हुनाले चाहिँ यो कुर्सी निर्माण र कुर्सी जडानमा चाहिँ केही समस्या आइरहेको छ। जुन यो ब्लकको कुर्सी, यी ब्लकका कुर्सीहरू चाहिँ निकै नै फिटिङ भइसक्न पर्ने अवस्थामा थियो भने त्यो कार्य पनि अहिले पानीका कारणले केही अस्तव्यस्त देखिरहेका छौँ। अनि जुन कुर्सी अघि भर्खर नै माथिको यो भिआइपी जोन, यसलाई यो जुन भिआइपी पहिलाको भिआइपी जोनबाट ल्याइएका कुर्सीहरूलाई यसरी खुट्टा राखेर नट बोल्ट जडान गर्ने कामहरू सुरु गर्न थालिसकेका छन् भने यो खैरो कुर्सी र तल अवस्थित रातो र यहाँ वेयर हाउसमा बसेका पहेँला कुर्सीहरू टनाटन चाहिँ अब दिनौँ रूपमा यसरी एसेम्बल हुने र एसेम्बल भएका सम्पूर्ण कुर्सीहरूलाई चाहिँ ट्युब मैदानतर्फ लाने काम र कार्य हुन थालिसकेका छ। र जुन यो पानी नपरेको खण्डमा चाहिँ कुर्सी फिटिङका कार्यहरू निकै चाँडै सकिने भन्ने यहाँका जुन इन्जिनियर र कन्ट्र्याक्टरहरूले चाहिँ भनिसक्नुभएका छ भने यसरी चाहिँ चाङ चाङ कुर्सीहरू वेयर हाउसबाट ओसार्ने कामहरू भइरहेको छ र यो सम्पूर्ण कुर्सी चाहिँ एकैछिनमा यो एसेम्बल गरेर फाइनल प्रोडक्टको डिजाइन चाहिँ निकालिन्छ भने यही कुर्सीलाई चाहिँ अब यो हाम्रो प्याराफिटमा निर्माणका लागि पठाइन्छ। हामीले देखिरहेका छौँ यी नै कुर्सी हुन्। यो चाहिँ यसरी जुन कुर्सीहरू बनेका छन् त्यसलाई चाहिँ यहाँ राखिएको छ भने अरू कुर्सीहरूलाई चाहिँ यसरी ब्लकतर्फ चाहिँ पठाउने काम पनि भइरहेको छ। अहिले यो कुर्सीले गर्दाखेरि चाहिँ ट्यु क्रिकेट मैदान एउटा भरिपूर्ण अवस्थामा देख्न सक्नुहुन्छ। जुन यो यसरी यो एफको कुर्सी राखेको भाग हेर्ने हो भने त सम्पूर्ण ट्यु क्रिकेट यो स्टेडियम चाहिँ निकै नै सुन्दर र राम्रो पनि देखिन थालिसकेको छ भने अब यसले पूर्णता पाएसँगै यी खाली भूभागहरूमा चाहिँ कुर्सी जडानको प्रक्रिया अगाडि बढ्नेछ र सोही अनुरूपले चाहिँ अलिकति हामीलाई राहत मिल्नेछ भने अर्को समाचार पनि हामीलाई थाहा भइसकेको छ। यो जुन अन्तिम हाइमास्ट पोलको गाडी छ त्यो अन्तिम हाइमास्ट पोलको गाडी पनि आज बेलुकासम्म आउँछ भन्ने कुरा छ। त्यो आए सँगसँगै सम्पूर्ण चाहिँ यो गाडीहरू सकिनेवाला छ हाइमास्टका अधिकांश र अझ भन्नुपर्दा चाहिँ कम्प्लिट सेटहरू चाहिँ यहाँनिर ट्युब मैदानमा आउँछ भने त्यो आए लगत्तै चाहिँ फेरि यसलाई जडान गर्नलाई इन्डियाबाट क्रेन मगाउने कुरा फेरि आउन थालिसकेको छ र क्रेन चाहिँ 2-4 दिन लाग्नेवाला र त्यो आए सँगसँगै अब जडानको प्रक्रिया चाहिँ एकदम फास्ट ट्र्याकमा अगाडि बढाइन्छ भने अर्को महत्त्वपूर्ण कुरा जुन फ्लड लाइटको कुरा छ त्यो चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङमा कन्ट्र्याक्ट भइसक्यो। यो म्यानुफ्याक्चरिङमा चाहिँ अब समस्या बिस्तारै हल हुँदैछ र त्यसको पनि चाँडै नै हामीले सुखद समाचार पाउने कुरा पनि बाहिर निस्किन थालिसकेको जानकारी गराए। पावर हाउसको चाहिँ जुन फर्मा हाल्ने काम छ त्यो फर्मा हाल्ने काम चाहिँ अगाडि बढाइसकेको छ भने पावर हाउसको निर्माण पनि अबको 1-2 हप्ताभित्र चाहिँ कम्प्लिट हुनेछ भने पावर हाउस निर्माण भए सँगसँगै चाहिँ यो जेनेरेटरलाई त्यहाँ ल्याएर राखिन्छ र अब कामहरू त धेरै बाँकी छैन, तपाईँहरूलाई थाहा नै छ। जुन हाम्रो अब मेन काम भनेको फ्लड लाइट आउन बाँकी हो र हाइमास्ट पोल चाहिँ आइसकेको अवस्थामा फ्लड लाइट आए लगत्तै यहाँनिर चाहिँ इन्स्टलेसनका प्रोसेसहरू र जुन लाइन चेक त्यो विषयमा पनि काम चाहिँ हुन थाल्छ भने उतापट्टि चाहिँ अहिले पनि जुन पावर बक्स जुन क्यानल चाहिँ बन्न थालिरहेको छ। यसरी चाहिँ यहाँको कार्य चाहिँ दिनौँ रूपमा भइरहेको छ भने आज पनि यहाँ ढलान जुन यो क्यानल बक्स प्यानल बक्स भन्छ यसलाई, डिबी प्यानल बक्स, त्यसमा पनि आज ढलान हुने दृश्य देखिसकेको छ भने 12वटा चाहिँ कम्प्लिट हुने अवस्थामा रहेको र अझ पनि कति बनाउन पर्ने भनी 24वटाको चाहिँ अहिले यहाँ काम हुनेवाला छ भनेर जानकारी आएको छ। र यो सँगसँगै अब निकै चाँडै चाहिँ डिबी प्यानल बक्सको पनि जडान कार्य सुरु हुन्छ भन्ने आश छ। यो डिबी प्यानल बक्सको चाहिँ अब 12वटा सकिसकेको छ भने अर्को 12वटाको कार्य पनि निकै चाँडै चाहिँ सुरुवात छ भने यसमा पनि अब हामीले यहाँ फ्लड लाइट देख्न पाउनेछौँ। यतापट्टिको जुन लोवर बिम हो, मेन बिमलाई चाहिँ इन्स्टल गरेर अब हामीले चाँडै नै फ्लड लाइटमा बसेर एनपिएलका गेमहरू हेर्न पाउने भाग्य चाहिँ लिएर आएकै रहेछौँ। नेपालीले पनि अब क्रिकेट मैदान चाहिँ रात्रिकालीन खेलमा हेर्न सक्नेछौँ। भने आज अर्को यो जुन पाँचौँ गाडी छ त्यसको चाहिँ अनलोडिङ नहुने भएकाले चाहिँ अब भोलि यसको अनलोडिङको प्रक्रिया अगाडि बढ्नेछ। र यो जुन मेन बेस हो, मेन बिम नै यही हो, यो बिमलाई पनि अब केही दिनमा क्रेन मार्फत चाहिँ यहाँ ल्याएर इन्स्टल गर्ने भन्ने जानकारी आए सँगसँगै आज यो टियु मैदानबाट तपाईँहरू सामुबाट बिदा भए। यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै आज बिदा भए।